हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वैत्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, पतित पावन भगवान नाम को जय, श्री ब्रम्हाण्ड महापुराण को जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, श्री ब्रम्हाण्ड महापुराणको आजको नयाँ भाग, भाग 26 मा तपाई हामी उपस्थित भएका छौँ। अब आज 30 अध्यायबाट उताको कथा हामी श्रवण गर्दैछौँ भक्तवृन्द। आजको कथा एकदम आँसु, क्रोध र चमत्कारको त्रिवेणी सङ्गमको रूपमा प्राप्त गर्न सक्नुहुनेछ। हामीले सुन्नेछौँ भक्तवृन्द। अब हिजोसम्म त हजुरहरूले बुझ्नुभयो कि अहंकारको नतिजा महर्षि जमदग्निको हृदय विदारक हत्या अनि कामधेनु गाईले आफ्ना बन्धन चुडालेर आकाशतर्फ उडेको अत्यन्तै करुण कथा हजुरहरूले श्रवण गरिसक्नु भएको छ। अब आफ्ना पति जमदग्निलाई रगत पक्षे भएर भुइँमा ढलेको देखेपछि माता रेणुकाले कसरी छाती पिटी पिटी रुनुभयो, भगवान परशुरामले किन र कस्तो अवस्थामा म यो पृथ्वीलाई 21 पटकसम्म अब राजा जो दुष्ट राजाहरू थिए नि त यस्तै प्रकारका सहस्रार्जुन कार्तवीर्यलाई हेर्नु त पिताकै हत्या गरिदिए त परशुरामलाई रिस उठ्यो। अब म यी दुष्ट राजाहरूको के गर्छु, क्षत्रिय राजाहरूको म अन्त्य गर्छु, कसम खानुभयो उहाँले। ल हेर्नु, सती जान लाग्नु भएको थियो रेणुका, उहाँलाई किन रोक्नुभयो? आज यी प्रसङ्गहरू आउनेछ। मरेका महर्षि जमदग्निलाई फेरि कसले जिउँदो बनायो, अब यो पनि आज अहिले बुझ्नुहुनेछ। त महर्षि वशिष्ठ राजा सगरलाई कथा सुनाउँदै हुनुहुन्छ। हे राजन, पापी मन्त्री र सैनिकहरूले महर्षि जमदग्निलाई कुटी कुटी मारे र बाछो लिएर गए। अब गाई त गइहालिन्, उडिहालिन्। त आश्रममा सन्नाटा छायो त्यो समयमा। केही बेरपछि माता रेणुका आश्रमबाट बाहिर निस्कनुभयो। उहाँले आफ्ना पति जमदग्निलाई रगत पच्छे र अचेत अवस्थामा भुइँमा ढलेको देख्नुभयो। यो भयानक दृश्य देख्न साथ उहाँको मुटु फुट्यो अथवा फुटे जस्तै भयो र उहाँ चट्याङ परेको रुख जस्तै बेहोस भएर ढल्नुभयो। भक्तवृन्द, होस खुल्दा उहाँले पतिको मृत शरीरलाई अँगालो हालेर भक्कानिँदै रोइराख्नु भएको थियो। आहा नाथ प्रिय धर्मज्ञ दाक्षिण्यामृत सागर आहाधिगत्यं त शान्तत्वं नैव काङ्क्षे तच्चे दृशम। हे नाथ, हे धर्मज्ञ, हजुर त शान्ति र दयाको सागर हुनुहुन्थ्यो। त्यो पापी राजाले हजुर जस्तो शान्त तपस्वीमाथि यस्तो क्रूर प्रहार कसरी गर्न सक्यो? हे महानद, मलाई अनाथ बनाएर एक्लै कहाँ जानुभयो? हे प्रभु, म हजुर बिना यो संसारमा एक पल पनि बाँच्न सक्दिनँ। माटोमा लडी बढी गर्न लाग्नुभयो रेणुका, छाती पिटी पिटी रुन लाग्नुभयो।
अब रेणुकाले आफ्ना छोराहरूलाई भन्नुभयो, हे छोरा हो, म तिमीहरूका पिताको चितामा अब सँगै जल्दैछु, म सँगै जाँदैछु, मलाई नरोक्नु। रेणुकाले यसरी भन्नुभयो। त रेणुका चाहिँ सँगै जानको लागि तयार हुनुहुन्थ्यो, तर अचानक आकाशवाणी भयो, हे रेणुके, तिमीले साहस छोड्न हुँदैन। पतिको मृत्यु भयो, पतिसँगै म जलेर अब मर्छु भनेर आत्महत्या गर्न यो ठुलो पाप हो, यो काम तिमीले गर्न हुँदैन। आकाशवाणी भयो, जो बाँच्छ उसले मात्र कल्याण देख्न पाउँछ। हे देवी, यदि तिमी सँगसँगै मरेर गयौ भने अब हुनेवाला तिम्रा छोराले जो अब प्रतिशोधको अग्नि दन्किरहेको छ हृदयमा, उनले ती राजाहरूलाई कसरी फल चखाउँछन् भन्ने कुरो त्यो तिमीले देख्न पाउँदैनौ मृत्यु भइसकेपछि। हे देवी, तिमीले साहस राख्नुपर्छ, तिम्रा पति छिट्टै जीवित हुनेछन्, तिमी किन धैर्य गर्न सक्दिनौ? हँ? किन पतिलाई पनि अब चितामा आगो लगाएर आफू पनि आगो लगाएर मर्न खोज्दैछौ? तर तिम्रा पति त बाँच्दैछन्, फेरि जीवित हुँदैछन्। यसरी आकाशवाणी भयो। त्यही समयमा परशुराम आफ्ना मित्र अकृत व्रणसँग जङ्गलबाट समिधा दाउरा लिएर ठ्याक्कै आश्रममा आइपुग्नुभयो। बाटोमै उहाँलाई केही अपसगुनहरूले नराम्रो घटनाको सङ्केत त दिइसकेको थियो। भक्तवृन्द, आश्रममा पुग्दा उहाँले आफ्ना पितालाई मृत अवस्थामा र माता रेणुकालाई छाती पिटी पिटी रोइरहेको अवस्थामा देख्नुभयो। परशुरामको मन शोक र क्रोधले भरियो। एक प्रकार त शोक लाग्यो, पिताको मृत्यु भएको छ, हत्या गरेका छन्। एकातिर क्रोधको अग्नि दन्कियो, उहाँका आँखा राता राता भए। तर अकृत व्रणले परशुरामलाई सम्झाउँदै भने, हे भार्गव, हजुर जस्तो ज्ञानी पुरुषले यसरी शोक गर्न सुहाउँदैन। शोकले मानिसको विवेक नष्ट गर्छ। पहिले आफ्नी आमालाई सम्झाउनुहोस्। यति सुनेपछि परशुरामले आफ्नी आमालाई अँगालो हाल्दै सान्त्वना दिनुभयो र एउटा भयङ्कर प्रतिज्ञा गर्नुभयो। त्रिसप्तकृत्वो यदिदं त्वया वक्ष समाहतम्। हे आमा, रुन बन्द गर्नुहोस्, अहिले यतिखेरदेखि हजुर रुन बन्द गर्नुहोस्। बुबाको यो हत्यारा जो राजा कार्तवीर्य र उसका सेना मात्र होइनन् नि, यो सम्पूर्णमा जति पनि यस्तै दुष्ट जति पनि राजाहरू छन् नि, क्षत्रिय राजाहरू, यी यसरी दुष्ट, म चाहिँ सत्तामा पुगेँ भन्ने अनि त्यस पछाडि चाहिँ अरूलाई हो त्यसरी नै पेल्ने, उनीहरूलाई म फल चखाउनेवाला छु। अब तपाईँले चिन्ता नलिनु, छानी छानी म त्यस्ता दुष्टहरूको नाश गर्नेछु। यस्ता अहङ्कारी पापी शासकहरू धेरै भइसकेका छन्। हजुरले बुबाको शोकमा जति पटक 21 पटक आफ्नो छाती पिट्नुभयो त्यो मलाई थाहा छ। कतिपल्ट हजुरले मेरा बुबाको मृत्यु त्यो शोकमा, तपाईँको पति मेरो बुबाको शोकमा 21 पल्ट आफ्नो छातीमा मुड्कीले हान्नुभयो। त्यसैले म 21 पटकसम्म यो पृथ्वीमा घुमेर ती पापीहरूको नाश गर्नेछु। आफ्नो वीर छोराको यो अटल प्रतिज्ञा र आकाशवाणी सुनेर रेणुकामा केही धैर्य धारण गर्न सक्ने क्षमता आयो, शक्ति आयो। भक्तवृन्द, बुझ्नु अब त परशुराम र उहाँका दाजुभाइहरूले पिताको अन्तिम संस्कार चिता तयार गर्न लागे। अब मृत्यु भएको छ, अब दाह संस्कार गर्न पर्यो भनेर चिता तयार गर्न लाग्दै थिए। त्यत्तिकैमा दैव संयोगले परशुरामका जिजु बुबा महान योगेश्वर महर्षि भृगु त्यहीँ आइपुग्नुभयो। आश्रमको त्यो रुवाबासी र जमदग्निको मृत शरीर देखेर भृगुले सबै कुरा बुझ्नुभयो। महर्षि भृगु अथर्ववेदका ज्ञाता र मृत सञ्जीवनी विद्या, मरेकोलाई जिउँदो बनाउने मन्त्र जान्ने महान तपस्वी हुनुहुन्थ्यो। भक्तवृन्द, बुझ्नु है त उहाँले कमण्डलुबाट जल निकाल्नुभयो र मन्त्र पढ्दै भन्नुभयो, यज्ञस्य तपसो वीर्यं ममापि शुभमस्ति चेत् तेनासौ जीविता शीघ्रं प्रसुप्त इव चोत्थित।
यदि मेरो तपस्या र यज्ञमा सत्यता र शक्ति छ भने यो जमदग्नि गहिरो निन्द्राबाट बिउजे झैँ अहिले जीवित भएर उठोस्। मन्त्र पढ्दै हातमा जल लिएर हो त्यसरी छर्किदिनु भयो भक्तजनहरू। त महर्षि भृगुले त्यो मन्त्र पढेर, जो मृत सञ्जीवनी मन्त्र छ उहाँसँग, त त्यो मन्त्र पढेर यसरी जल छर्कना साथ जमदग्नि त सारा जनमानसले हेर्दा हेर्दै लामो लामो सास फेर्दै निन्द्राबाट बिउजे जस्तै गरेर जुरुक्क उठ्नुभयो। भक्तवत्सल भगवानको जय। त भक्तवृन्द सबै चकित परे। आफ्ना पिता जीवित भएको परशुरामले पनि देख्नुभयो। यो देखेर रेणुका र सबै आश्रमवासीहरूमा खुसीको सीमा रहेन। अब त जमदग्निले आफ्ना हजुर बुबा जो भृगुको चरणमा पर्दै भन्नुभयो, हे भगवान, हजुरको दर्शन र कृपाले मेरो जीवन धन्य भयो आज। तर मैले त्यो राजालाई त्यति राम्रो सत्कार गर्दा पनि उसले मलाई किन मार्यो त्यो मैले बुझ्न सकिनँ। यसरी जमदग्निले सोध्नुभयो। महर्षि भृगुले सम्झाउँदै भन्नुभयो, हे पुत्र, यो सबै विधिको विधान हो नि बाबु। कार्तवीर्यलाई पहिले नै महर्षि वशिष्ठको श्राप थियो नि। कस्तो श्राप थियो कि, त्यस्तो श्राप थियो कि त ब्राह्मणको अपमान गरेपछि तिम्रो सर्वनाश हुनेछ भन्ने श्राप छ। कसलाई? कार्तवीर्यलाई। हो, त्यही श्राप लागेको हो नि उसलाई। अब तिम्रो छोरो परशुरामले त्यसको सर्वनाश गर्नेछ। विधिको विधान नै यही छ। विधिको विधान कसले टार्न सक्छ र? कसैले सक्दैन। यति भनेर महर्षि भृगु त्यहाँबाट प्रस्थान गर्नुभयो, आफ्नो काम सक्नुभयो, हिँड्नुभयो। भक्तवत्सल भगवानको जय। अब 30 अध्यायमा यो कथा सुन्नुभयो भक्तवृन्द। अब 31 अध्यायमा हामी प्रवेश गर्दैछौँ। आफ्नै अगाडि कुटाई खाएर मरेका पिता जमदग्निले आफ्नो हत्यारा राजा कार्तवीर्यलाई मार्न तम्सिएका परशुरामलाई के उपदेश दिनुभयो भन्ने प्रसङ्गदेखि लगायत यहाँ अब विभिन्न अरू कथाहरू आउँदैछन् भक्तवृन्द। महर्षि वशिष्ठ राजा सगरलाई कथा सुनाउँदै हुनुहुन्छ। हे राजन, महर्षि भृगुले मृत सञ्जीवनी विद्याले जमदग्निलाई पुनर्जीवित गरेर गइसकेपछि त्यस पछाडि आश्रममा परशुराम क्रोधले आगो बनिरहनु भएको थियो भक्तवृन्द। उहाँले लामो लामो सास फेर्दै सम्पूर्ण ऋषिहरूको अगाडि घोषणा गर्नुभयो, शृण्वन्तु ऋषयः सर्वे प्रतिज्ञा क्रियते मया कार्तवीर्य निहत्याजौ पितुर्वैरं प्रसादय। हे ऋषिहरू हो, सुन्नुहोस् है, म आज प्रतिज्ञा गर्छु, म युद्धको मैदानमा त्यो पापी राजा कार्तवीर्यलाई मारेर मेरो पिताको अपमानको बदला म लिनेछु। यदि इन्द्र आदि देवता वा दानवहरूले पनि उसको पक्ष लिए भने नि त्यतिखेर म तिनीहरूलाई पनि बाँकी राख्ने छैन। आफ्नो छोराको यस्तो डरलाग्दो क्रोध र प्रतिज्ञा सुनेर भर्खरै मृत्युका मुखबाट फर्किनुभएका महर्षि जमदग्निले परशुरामलाई सम्झाउँदै भन्नुभयो, हे पुत्र राम, शान्त हौ र सनातन धर्मको कुरा सुन बाबु। मोक्ष चाहने साधु महात्माहरू कसैले कुट्दा वा निन्दा गर्दा पनि कहिल्यै रिसाउँदैनन् बाबु। क्षमा धन महाभागा ये च दाम तास तपस्विनः। बाबु, हे पुत्र, जो इन्द्रियलाई वशमा राख्ने तपस्वी छन् नि, उनीहरूको सबैभन्दा ठुलो धन नै क्षमा हो। क्षमा नै सबैभन्दा ठुलो धन हो इन्द्रियलाई वशमा राख्ने तपस्वीका लागि। जसले कुट्नेलाई फर्काएर कुट्छ नि, भनेको अब उसले मलाई कुट्यो, अब त्यसलाई पनि म छोड्दिनँ भनेर बाटो ढुकी ढुकी कुट्छ भने ऊ साधु होइन, ऊ त पापी हो। हामी ब्राह्मण हौँ, हाम्रो शक्ति भनेकै क्षमा हो। कसैले गाली गर्छ भने पनि उसलाई हँसिलो मुख पारेर ठिक छ, तपाईँको बुद्धि यस्तै थियो, यति नै गर्नुभयो, त्यति भन्ने ब्राह्मणको काम भनेको यति हो। त लड्ने भिड्ने काम त क्षत्रियको पो हो त, हामी त ब्राह्मण हौ नि। यदि रक्षा गर्नु पर्यो भने क्षत्रियलाई अगाडि पठाउने, अरूलाई अगाडि पठाउने, तर ब्राह्मणको काम त मन्त्रणा गर्ने हो, सान्त्वना दिने हो, सम्झाउने हो, बुझाउने हो, पढाउने हो, बाटो देखाउने हो, तर आफै सुरिने होइन, आफै सुरिएर जाने होइन नि, अरूलाई पठाउने हो। ब्राह्मण त क्षमाशील हुनुपर्छ। सम्झाउनु भयो जमदग्नीले, एउटा राजाको हत्या गर्दा तिमीलाई महापाप लाग्नेछ बाबु, हेर यो त राम्रो हुँदैन, फेरि हत्या गर्नु भनेको त सानो कुरा होइन। त्यसैले यो वैरभाव त्याग र जाऊ बरु तपस्या गर। पिता जमदग्नीले यसरी सम्झाउनु भयो। भक्तवृन्द बुझ्नुहोस् है। तर परशुरामको रगत उम्लिरहेको थियो, कहाँ टेर्नुहुन्थ्यो र उहाँ, होइन त? भगवान शिवजीबाट त्यत्रो शस्त्र अस्त्र प्राप्ति भएको छ, शक्ति छ। त उहाँले हात जोड्दै भन्नुभयो, हे पिताजी, हजुरले भनेको क्षमा र शान्तिको नियम सज्जन, दीन दुखी र गुरुहरूको लागि मात्र हो। क्रूर र दुष्टहरूको अगाडि क्षमा माग्नु भनेको नि कायरता हो नि त्यो। बुझ्नु भएको छ तपाईँले? अब गुरुहरूका लागि क्षमा दिनु ठिक छ, दीन दुखीका लागि क्षमा दिनु उनीहरूले जानेनन् ठिक छ, अब कसैले नियम जानेनन् त्यो पनि ठिक छ, तर जानी जानी यत्रो संसारको राजा त उसले नियम जानेको हुँदैन, त्यो त दुष्ट हो, त्यसका लागि क्षमा दिनु भनेको चाहिँ नि यो चाहिँ कायरता हो। म त्यो राजालाई मारेरै छाड्छु, मलाई आज्ञा दिनुहोस्। आफ्नो छोराको दृढ निश्चय देखेर जमदग्नीले भन्नुभयो, ठिक छ पुत्र बाबु, होनहारलाई कसैले टार्न सक्दैन, मैले सम्झाउने कुरा मेरो धर्म यति नै हो। तर यो महायुद्ध सुरु गर्नु अघि तिमी सृष्टिकर्ता ब्रह्माजी कहाँ जाऊ एकचोटि र उहाँलाई सोध बाबु, उहाँले जे भन्नुहुन्छ त्यही गर्नु, म चाहिँ आदेश दिन्न, तिमी ब्रह्माजी कहाँ जाऊ अनि उहाँले युद्ध गर भन्नुभयो भने गर्नु। पिताको आज्ञा पाएर परशुराम सामान्य मानिसहरू पुग्न नसक्ने ब्रह्मलोक सत्यलोकमा पुग्नुभयो। त्यो लोक सुन र मणिहरूले सजिएको थियो भक्तवृन्द। त्यहाँ ब्रह्माजी एउटा सुन्दर रत्न जडित सिंहासनमा विराजमान हुनुहुन्थ्यो। सिद्ध र मुनिहरू उहाँको ध्यान गरिरहेका थिए भने विद्याधरीहरू नाचिरहेका थिए। परशुरामले ब्रह्माजीको चरणमा भक्तिपूर्वक दण्डवत प्रणाम गर्नुभयो। ब्रह्माजीले मुस्कुराउँदै सोध्नुभयो, हे वत्स, यहाँ कसरी आयौ तिमी? यहाँ आउने शक्ति होइन, तिमी कसरी आयो यहाँ? परशुरामले राजा कार्तवीर्यको क्रूरता, आफ्ना पिताको हत्या र आफ्नो 21 पटक क्षत्रिय विहीन बनाउने प्रतिज्ञाको सम्पूर्ण बेली विस्तार सबै कुरा बताउनुभयो। परशुरामको कुरा जब ब्रह्माजीले सुन्नुभयो, त्रिकालदर्शी ब्रह्माजीले गम्भीर हुँदै भन्नुभयो, जगत सृष्टम मया तात संक्लेशेन तदाज्ञया। बाबु पुत्र, भगवानको आज्ञाले मैले यो ब्रह्माण्ड र ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको सृष्टि अत्यन्तै दुःख र मेहनतले गरेको हुँ। तर तिमी त एउटा राजाको दोष र आफ्नो पिताको अपमानको कारण सिङ्गो क्षत्रिय जातिकै सर्वनाश गर्ने प्रतिज्ञा गरेर आयो बाबु, यो राम्रो होइन भन्नुभयो। यसरी सम्झाउनु भयो ब्रह्माजीले। बुझ्नु, तिम्रो प्रतिज्ञाले त मेरो सृष्टिको एउटा खम्बा नै ढल्नेछ। अब मैले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चार वर्ण कर्म अनुसारका कुराहरू यसरी वर्ण मैले व्यवस्था गरेको छु, तर एउटा वर्ण नै तिमीले सखाप बनाइदेऊ भनेपछि त वर्ण त तिनवटा मात्रै रहने भयो। हे राम, तिम्रो प्रतिज्ञा पूर्वजन्मको संस्कारले गर्दा हो, यो व्यर्थ हुने छैन, तर यो काम त्यति सजिलो छैन। पृथ्वीका धेरै जसो राजाहरू भगवान शिवका परम भक्त छन् बाबु, त्यो कुरा पनि बुझ नि। जो भगवान शिवजीका भक्त छन् उसलाई हराउन संसारमा कसैले सक्दै सक्दैन। हेर्नु त, त्यही भएर रावण पनि को थियो? भगवान शिवजीको भक्त थियो। भगवान श्रीराम आउनै पर्यो। हेर्नु होइन त, जति पनि शक्तिशाली व्यक्तिहरू थिए नि सबै भगवान शिवजीका भक्त छन्। हेर्नु त, अनि उनीहरू गलत कर्म यदि गरिरहेका छन् भने त्यहाँ नाश त गर्न पर्यो त्यसलाई, हैन त? यहाँ सम्झाउनु भयो ब्रह्माजीले, त्यति कुरा बुझिराख, जति पनि तिमी यो राजाको हत्याका लागि अगाडि बढ्दैछौ नि, ती सबै प्राय शिवजीका भक्त छन्। अब उनीहरूलाई जित्न पनि त कठिन छ, त्यति सजिलो छैन, चुनौती बडो ठुलो छ। कार्तवीर्य आफै पनि भगवान दत्तात्रेयबाट ज्ञान पाएको ठुलो योद्धा हो, त्यो कुरा पनि विचार गर। उनीहरूसँग अभेद्य कवच र शस्त्रहरू छन्। त्यसैले ब्रह्माजीले परशुरामलाई एउटा अचुक सल्लाह दिनुभयो, बाबु सुन, शिवलोकं प्रयाहि त्वं शिवस्याज्ञामवाप्नुहि त्रैलोक्य विजयं नाम कवचं परमाद्भुतम। बाबु, बिना रणनीति युद्ध जित्न सकिँदैन, त्यसैले तिमीले सारा संसारलाई जित्न चाहन्छौ भने भगवान शिवजी कहाँ जाऊ पहिले। भगवान शिवजीको शरणमा नपरी यो कार्य कसैले पनि संसारमा गर्न सक्नेवाला छैन र सक्दै सक्दैन, त्यो सम्भावनै छैन। यसरी भनिदिनु भयो। कसले? ब्रह्माजीले। तिमी कहाँ जाऊ अब? भगवान शिवजी कहाँ जाऊ, कैलाशमा जाऊ र उहाँबाट आशीर्वाद ल्याऊ, अनुमति ल्याऊ, उहाँलाई खुसी पार पहिले, अनि उहाँलाई खुसी पारेर श्रीकृष्ण कवच अथवा श्रीकृष्ण मन्त्र कवच, त्रैलोक्य विजय कवच र अजय पाशुपतास्त्र माग। यो दिन सक्ने अरू कसैले पनि दिनुहुन्न। फेरि भगवान श्री हरि नारायण कहाँ गएर पनि हुँदैन, श्रीकृष्ण कहाँ गएर पनि हुँदैन, कहीँ गएर हुनेवाला छैन। श्रीकृष्ण कवच माग्ने हो भने भगवान शिवजी कहाँ जान पर्यो, त्यहाँबाट मात्रै त्यो कवच मिल्नेवाला छ। अनि त्रैलोक्य विजय कवच पनि भगवान भोलेनाथले मात्रै दिन सक्नुहुन्छ, अरूबाट त्यो सम्भव छैन। पहिले जाऊ, शिवजी दिन वत्सल हुनुहुन्छ, एकदम चाँडो पनि प्रसन्न बन्नुहुन्छ, थोरै चाहिँ स्तुतिले पनि प्रसन्न बन्नुहुन्छ। जाऊ, उहाँले तिमीलाई ती दिव्य अस्त्रहरू पक्कै दिनुहुनेछ, त्यसपछि मात्र तिम्रो विजय निश्चित हुनेछ, नभए तिमीले दुःख मात्रै पाउँछौ। ब्रह्माजीले यसरी सल्लाह दिनुभयो। कसलाई? परशुरामलाई। आदरणीय भक्तवृन्द, अब यहाँ ब्रह्माजीको सल्लाह र आज्ञा पाएपछि बुझ्नु भक्तवृन्द, हामी अब 30 अध्याय 31 अध्याय सकेर 32 अध्यायमा प्रवेश गर्दैछौँ। ब्रह्माजीको सल्लाह र आज्ञा पाइसकेपछि परशुराम अत्यन्तै प्रसन्न हुनुभयो। सिधै भगवान शिवजी भएको ठाउँमा शिवलोक कैलाश पर्वतमा जानुभयो। भक्त सज्जनहरू, शिवलोक कस्तो थियो होला? त्यो लोक ब्रह्मलोकभन्दा 1 लाख योजन माथि थियो। त्यसको दायाँतिर भगवान श्रीहरि विष्णुको वैकुण्ठ लोक थियो भने बायाँतिर माता गौरीको लोक थियो। त्यो लोकलाई देवताका इन्जिनियर विश्वकर्माले बनाएका थिएनन्, त्यो त साक्षात भगवान शिवले आफ्नो योग मायाले इच्छा मात्र गरेर प्रकट गर्नुभएको थियो। अरू सबै लोकहरू प्राय विश्वकर्माले बनाएका हुन्, तर त्यो लोक भनेको चाहिँ भगवान शिवजीले आफ्नै योग मायाले बनाउनु भएको हो। त्यसैले विश्वकर्माले त्यस्तो सुन्दरता सपनामा पनि देख्न सक्दैनथे। भक्तवृन्द, त्यहाँ कल्पवृक्ष चिताएको कुरा पुर्याउने रुख, त्यो कल्पवृक्षको त नि जङ्गलै थियो। त्यहाँ सयौं कामधेनु गाईहरू चरिरहेका थिए, रातो कमल फुलेका मणिजडित पोखरीहरू थिए। त्यहाँ केवल योगी, सिद्ध र निष्पाप भक्तहरू मात्र जान सक्थे। भगवान भोलेनाथ कहाँ जोसुकै कहाँ जान सक्छ र? एकदम निष्पाप भक्तहरू छन् भने मात्रै जान सक्छ। जब परशुराम शिवलोकको मुख्य प्रवेशद्वारमा पुग्नुभयो, उहाँले त्यहाँ दुईजना अत्यन्तै भयङ्कर द्वारपालहरू देख्नुभयो। उनीहरूका दारा निस्केका थिए, आँखाहरू राता र डरलाग्दा थिए, शरीरमा भस्म र बाघको छाला बेरेका थिए र हातमा त्रिशूल बोकेका थिए। ती महाबली द्वारपालहरू नन्दी भृङ्गीलाई देखेर वीर परशुराम पनि एकछिन डराउनु भयो। अरे उहाँले हात जोड्दै अत्यन्तै नम्र भएर भन्नुभयो, म भगवान शिवजीको दर्शन गर्न आएको हुँ, कृपया आज्ञा लिएर मलाई भित्र जान दिनुहोस्। द्वारपालहरूले भगवान शिवजीको अनुमति लिएर परशुरामलाई भित्र पठाए। त भित्र प्रवेश गर्न साथ परशुरामले सुगन्धले भरिएको एउटा विशाल सभा देख्नुभयो भक्तवृन्द। त्यस सभाको बीचमा भगवान शिव विराजमान हुनुहुन्थ्यो। भगवान शिवजीले बाघको छाला लगाउनु भएको थियो, शरीरमा भस्म घस्नु भएको थियो, गलामा सर्पको जनै थियो र निधारमा चन्द्रमा चम्किरहेको थियो। उहाँको बायाँ काखमा माता पार्वती दुर्गा हुनुहुन्थ्यो, दायाँतिर श्री गणेश, बायाँतिर कार्तिकेय बस्नु भएको थियो भने अगाडि वीरभद्र र महाकाल उभिएका थिए। आफ्ना इष्टदेवको यस्तो भव्य दर्शन पाएर परशुरामले भुइँमा दण्डवत प्रणाम गर्नुभयो। उहाँले गदगद स्वरमा भगवान शिवजीको लामो र भावपूर्ण स्तुति गाउनुभयो। यो विभुः सर्वलोकानां सृष्टि स्थिति विनाशकृत। हे भगवान, हजुर नै ब्रह्माजीको रूप लिएर सृष्टि गर्नुहुन्छ, हजुर नै श्रीहरि विष्णु भएर पालन गर्नुहुन्छ र हजुर नै रुद्र काल भएर संहार गर्नुहुन्छ। हजुर वेदभन्दा पनि माथि हुनुहुन्छ, वेदभन्दा पनि पर हुनुहुन्छ। म हजुरको शरणमा छु। यसरी परशुरामले दिव्य स्तुति गर्नुभयो। भगवान शिवजी पनि प्रसन्न हुनुभयो, मुस्कुराउँदै परशुरामलाई माथि उठाउनुभयो र सोध्नुभयो, हे बटु, हे ब्राह्मण, हे बालक, तिमी को हौ र के चाहन्छौ? भगवान शिवजीलाई थाहा नहुने त कुरै छैन, पहिल्यै दर्शन दिइसक्नु भएको छ हैन र? अब यहाँ फेरि सोध्दै हुनुहुन्छ, तिमी को हौ? परशुरामले आफ्ना पिता जमदग्निको हत्या र आफूले गरेको 21 पटक क्षत्रियविहीन बनाउने भयङ्कर प्रतिज्ञाको सम्पूर्ण कथा सुनाउनुभयो। परशुरामको कुरा सुनेर माता पार्वती दुर्गा जोडले हाँस्नुभयो र भन्नुभयो, अरे तपस्विन् द्विजपुत्रक्ष्मां निर्भूपां कर्तुमिच्छसि। अरे यसरी परशुरामले भनेको कुरा सुनेर नि पार्वती हाँस्नुभयो अरे र भन्नुभयो अरे, अरे एउटा सानो ब्राह्मण ठिटो, तिमीले क्रोधमा आएर यति ठुलो साहस त गर्यौ, प्रतिज्ञा गर्यौ, तर तिमी निहत्था छौ बाबु। त्यो राजा कार्तवीर्य सहस्रार्जुन यति बलवान छ कि उसले आफ्ना हजारवटा हातले रावणलाई समेत बन्दी बनाएको थियो। थाहा छ तिमीलाई रावण कति शक्तिशाली? रावणलाई पनि बन्दी बनाएको थियो त्यो सहस्रार्जुनले। भगवान दत्तात्रेयको सुरक्षा कवच लगाएको त्यो महाबली राजालाई तिमीले कसरी मार्छौ हँ? माता पार्वतीको कुरा सुनेर भगवान शिव मुस्कुराउनु भयो। ल हेर्नु है, शिवजीले परशुरामलाई भन्नुभयो रे, हे राम, आजदेखि तिमी मेरो छोरा कार्तिकेय जस्तै हौ। तिम्रो यो महान कार्य पुरा गर्न म तिमीलाई सम्पूर्ण ब्रह्माण्डकै सबैभन्दा शक्तिशाली अस्त्रहरू दिनेछु, तिमी चिन्ता नगर। किनभने दुष्ट हुँदै गएका छन् व्यक्तिहरू भने उनीहरूको नाश त गर्नै पर्छ। शिवजीले परशुरामलाई यी अजय अस्त्रहरू दिनुभयो। त्रैलोक्य विजय कवच, जसलाई छेडेर कुनै पनि हतियारभित्र जान सक्दैनथ्यो। अनि महाविनाशकारी अस्त्रहरू पाशुपतास्त्र, भगवान शिवको मुख्य अस्त्र, ब्रह्मास्त्र, नारायणास्त्र, नारायण श्रीहरि नारायणको मुख्य अस्त्र, आग्नेयास्त्र, वायव्यास्त्र र नागपाश शस्त्रहरू, गदा, त्रिशूल, कहिले ननासिने परशु बञ्चरो, अद्य प्रभृति विप्रत्वं मम स्कन्द समो भव। अब भगवान शिवजीले भन्नुभयो, जाऊ पुत्र बाबु, यी अस्त्रहरूको बलले तिमीले त्यो कार्तवीर्यलाई खेल खेलमै सजिलै मार्नेछौ। अगाडि पनि त एकचोटि किराँत रूपलाई धारण गरेर आएर तिमीलाई मैले सम्पूर्ण ज्ञान दिएको छु, किन चिन्ता गर्छौ? 21 पटक पृथ्वीलाई यस्ता दुष्ट क्षत्रियहरू, दुष्ट राजाहरू, अब जस्तै त्यतिखेर सबै क्षत्रियहरू नै राजा हुने हो, हेर्नु त हो, यी दुष्टहरूलाई चाहिँ है फेरि सज्जनलाई त गर्न पाइएन नि त, मार्न पाइएन होइन त।
दुष्ट जति पनि छन् हो ती दुष्टलाई चाहिँ तिमीले सिद्ध्याउनु, यो मेरो आदेश भयो। भगवान शिव र माता पार्वतीको परिक्रमा अब त्यस पछाडि परशुरामले गर्नुभयो, परिक्रमा गर्नुभयो, प्रसन्न हुनुभयो। भगवान भोलेनाथकै आज्ञा पाइहालियो, अस्त्र पनि पाइहालियो, शक्ति पनि पाइहालियो, अब कसको डर छ र? सम्पूर्ण दिव्य अस्त्रहरू प्राप्त गरी भगवान परशुराम त्यहाँबाट सोझै पुष्कर तीर्थमा पुग्नुभयो। त्यहाँ उहाँले ती अस्त्र र मन्त्रहरू सिद्ध गर्नुभयो। बुझ्नुहोस् है भक्तवृन्द, मन्त्र पनि सिद्ध गर्नुपर्छ, त्यत्तिकै लाग्दैन नि। कुनै पनि मन्त्र हामीले कहीँबाट लिएका छौँ, गुरुबाट लिएका छौँ, कहीँबाट लिएका छौँ अथवा स्वसिद्ध प्राप्त छन् भने पनि त्यसलाई सिद्ध चाहिँ गर्नुपर्छ। परशुराम पनि त जानुभयो, स्वयं भगवानले दिनुभएको मन्त्र सिद्ध गर्नुपर्छ भनेपछि आफै बुझ्नु होला। त जानुभयो त पुष्कर क्षेत्रमा गएर सिद्ध गरेर आउनुभयो। त्यसपछि उहाँले 21 पटकसम्म पृथ्वी घुम्न लाग्नुभयो र कार्तवीर्य लगायत सम्पूर्ण पापी र अहङ्कारी राजाहरूलाई के गर्नुभयो? संहार गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, अब यहाँ एकैचोटि कथा टुङ्ग्याइएको छ, बुझ्नुहोला। लडाइँ भयो भयङ्कर, 21 पल्टसम्म घुम्नुभयो पृथ्वी र जति पनि क्षत्रिय यी कार्तवीर्य लगायत यी सहस्रार्जुन यी सबलाई संहार गर्नुभयो र आफ्नो प्रतिज्ञा पुरा गरेर शान्तिपूर्वक आफ्नो आश्रममा फेरि फर्किनुभयो। ल हेर्नु है भक्तवृन्द, अब हामी यहाँ 32 अध्याय अब हामीले श्रवण गर्यौँ। अब 33 अध्यायमा हामी प्रवेश गर्दैछौँ। अब यहाँ महर्षि वशिष्ठले भन्नुहुन्छ, हे वत्स, हे राजन सुन, म तिमीलाई त्यो परम अद्भुत र सिद्धि दिने कवचको रहस्य बताउँछु। यहाँ भन्नुहुन्छ, अब किनभने सगर राजाले प्रश्न गर्नुभयो, हे मुनि श्रेष्ठ, भगवान शिवले परशुरामलाई दिनुभएको त्यो त्रैलोक्य विजय कवच कस्तो थियो, म त्यसको बारेमा जान्न चाहन्छु भनेपछि अब परशुरामले पनि विजय प्राप्त गर्नुभयो भगवान शिवजीबाट त्यो कवच प्राप्त गरेर त्यो मन्त्रमय कवचको बारेमा यहाँ बताउनुहुन्छ। हे राजन, यो कवच कुनै धातुले बनेको कवच होइन। धातुले बनेको कवच त त्यही धातुले काट्न पनि त सक्छ नि, होइन र? फलाम काट्ने फलाममै राखेर अथवा हिरा काट्ने हिरैमा राखेर भने जस्तो फलाम फलामले नै काट्ने हो। त्यसैले कुनै पनि धातुले बनेको कवच त छेड्न पनि सक्छ, तर भगवान शिवजीले दिनुभएको त्यस्तो कवच होइन, मन्त्रमय कवच हो। त्यो मन्त्रमय कवचलाई केहीले पनि नाश गर्न सक्दैन। यसको मूल मन्त्र हो गोपीजन वल्लभाय स्वाहा। बुझ्नुहोस् है, अब यहाँ आयो बुझ्नु, यसको मूल मन्त्र यो अरे गोपीजन वल्लभाय स्वाहा। तर यो 10 अक्षरको मन्त्र छ। अब यसका विभिन्न कुराहरू छन्। अब यसलाई सिद्ध गर्नका लागि चाहिँ यसका चाहिँ विनियोगहरू छन् भन्ने कुराहरू यहाँ बताउनुहुन्छ। अब ती सबै कुराहरू त धेरै गाह्रो हुन्छ नि त भेटाउन नि। त यो मन्त्रका ऋषि साक्षात सदाशिव हुनुहुन्छ। छन्द पंक्ति र जगती हो। यसका मुख्य देवता श्रीकृष्ण हुनुहुन्छ। सम्पूर्ण सिद्धि र त्रैलोक्य स्वर्ग मर्त्य पाताल विजय प्राप्त गर्न यो कवचको पाठ गरिन्छ। भक्तजनहरू, यो कवच कसरी लगाइन्छ त सुन्नुहोस्, यहाँ बताउनु भएको छ। यसमा भगवान श्रीकृष्णका विभिन्न नामहरू लिएर शरीरका हरेक अङ्गको रक्षा गरिन्छ। पहिले शिर र अनुहार, ओमकार स्वरूप श्रीकृष्णले मेरो शिरको रक्षा गरून्, मेरो निधारको, आँखाको, ताराको र आँखी भौँको रक्षा हरिले गरून्, गोविन्दले मेरो नाकको रक्षा गरून्, मुख र घाँटी गोपालले मेरो गालाको र कल्पतरुले मेरो कानको रक्षा गरून्, श्रीकृष्णले मेरा ओठहरूको र ओम गोपीशले मेरा दाँतहरूको रक्षा गरून्, रामेश्वरले मेरो तालुको र राधिकेशले मेरो कण्ठ घाँटीको रक्षा गरून्, हात र शरीर गोपी गणेशले मेरो गर्दनको र गोपेशले मेरा काँधहरूको रक्षा गरून्, अनि किशोरवेशले मेरो पिठ्यौँको र मुकुन्दले मेरो पेटको रक्षा गरून्। ओम ह्रीं श्रीं क्लीं कृष्णाय स्वाहा मन्त्रले मेरा सबै हात र बाहुको रक्षा गरून्। तल्लो अङ्ग श्रीकृष्णले मेरो कम्मरको, गोपीजनेशले मेरा तिग्राको र दैत्यनाशले मेरा घुँडाहरूको रक्षा गरून्। यशोदा नन्दनले मेरा पीडाहरूको अथवा पिँडुलाहरूको रक्षा गरून्। दिशा र समयको रक्षा पूर्वमा पूर्ण कृष्णले, आग्नेयमा गोलोकनाथले, दक्षिणमा पूर्ण ब्रह्मले र पश्चिममा हरिले मेरो रक्षा गरून्। वायव्यमा गोविन्दले, उत्तरमा हरिकेश्वरले र ईशानमा वृन्दावन बिहारीले मेरो रक्षा गरून्। माथिबाट वृन्दा प्राणेश्वरले र तलबाट महाबली बलिध्वंसीले रक्षा गरून्। जलमा, स्थलमा, अन्तरिक्षमा, सपनामा र विपनामा माधव र नृसिंहले मेरो निरन्तर रक्षा गरून्। यसरी यस्ता प्रकारले सिद्ध गरिने यो कवच रहेको छ। हे राजन, भगवान शिवको मुखबाट निस्किएको नि यो त्रैलोक्य विजयी कवच हो। यसको महिमा अति नै ठुलो छ। हजारौं राजसूय यज्ञ, सयौं वाजपेय यज्ञ, करोडौं वर्षको तपस्या, सम्पूर्ण पृथ्वीको परिक्रमा र महादान गर्दा जति पुण्य मिल्छ नि त्यो सबै पुण्य यो कवचको 16 खण्डको एक खण्ड षोडशी कला बराबर पनि हुँदैन। जसले गुरुको पूजा गरेर, भनेको कसैले गुरु बनाएर अथवा गुरुको पूजा गरेर यो मन्त्रलाई नि लिन्छ र यो मन्त्रलाई लिएर 10 लाख पटक जप गर्छ भने ऊ सिद्ध कवची भन्दछ। यो कवच सिद्ध गरेपछि मानिसले जे चाह्यो त्यही पुर्याउन सक्दछ अथवा उसमा सिद्धि प्राप्ति हुन्छ र युद्धमा कहिले ऊ हार्न पर्दैन। त परशुरामले यही कवच सिद्ध गरेर 21 पटक पृथ्वी जित्नु भएको थियो भनेर यहाँनिर बताउनु भएको छ भक्तवृन्द, बुझ्नु होला। तर अब यसलाई गुरुबाट लिनु पर्यो, सिद्ध गराउनु पर्यो, त्यही पनि अहिले त कलियुग हो हेर्नु। तर पनि कोही व्यक्तिहरूले सिद्ध हुन चाहन्छन्, मोक्ष हुन चाहन्छन्, शक्तिशाली बन्न चाहन्छन् आफू भने यसरी यी कवचहरू लिन सक्दछन्। यस्ता कुराहरू छन् भक्तवृन्द, बुझ्नु होला। तर हे राजन, एउटा कडा नियम छ नि, राज्यम देयम शिरो देयम प्राणादेयास भूपते। कसैले माग्यो भने नि आफ्नो राज्य दिनु, शिर काटेर दिनु, प्राण नै दिनु, तर जस्तो सुकै ठुलो सङ्कट परे पनि यो गोप्य कवच अनाधिकारीलाई कहिल्यै पनि नदिनु। बुझ्नुभयो? आजभोलि यस्ता मन्त्रहरूका कवचहरूका सिद्धि गर्न पनि त धेरै गाह्रो छ, बोले जस्तो छैन। हेर्नु, कलियुग हो, खानपान त्यस्तै छ, आचरण त्यस्तै छ, विचार एकैछिनमा धुमिल भइहाल्छ हाम्रो, हो कि होइन? एकैछिनमा हो कि जस्तो लाग्छ, एकैछिनमा होइन कि जस्तो लाग्छ, संशयात्मा हामीमा आउँछ। जब यस्तो संशय बुद्धि आउने बित्तिकै हामीले गरेको लाग्दैन, बुझ्नु। तर तपाईँ दृढ निश्चय हुनुहुन्छ भने त्यो लाग्छ। तर तपाईँमा शङ्का उत्पन्न भइहाल्छ एकैछिनमा, ए होइन होला, गुरुले भनेको होइन होला जस्तो लाग्छ, घरि घरि यो होइन होला जस्तो लाग्छ, त्यो भइसकेपछि त्यो गरेको लाग्दैन। अनि यहाँ भनियो नि त, बरु राज्य बरु सिरै काटेर दिनु अरे, तर अनाधिकारीलाई नि, गुरुको आज्ञाकारी नभएको कोही पनि चेलालाई यस्ता कवच दिनु हुँदैन भनेर यहाँनिर सिकाउनु भयो अन्तिममा आएर, बुझ्नु होला। अब यहाँ भित्र धेरै कुराहरू छन्, यति मात्रै छैनन्, बुझ्नु। त्यो कवच त यहाँ अलिकति मात्रै थोरै यसो छनाक छुनुक मात्रै यहाँ गरेको छ, बुझ्नु होला, थोरै मात्रै बताएको छ। अब यहाँ त यसलाई सिद्धि गर्ने कुराहरू धेरै छन्, यहाँ सबै छ ब्रह्माण्ड महापुराणमा हेर्नु। किनभने 18 महापुराणभित्र यहाँ नभएको कुरा केही छैन, तर खोज्न सक्न पर्यो, त्यसबाट निकाल्न सक्न पर्यो, त्यति मात्रै हो, समय दिन पर्यो नि। हेर्नु 18 महापुराण अब हामीले भन्न थालेको कति भइसक्यो, तपाईँको एउटै महापुराण सक्नको लागि कति समय लाग्छ, हैरान हुन्छ खोज्दा खोज्दा, त्यहाँभित्रका कुराहरू निकाल्दा निकाल्दा अझै निकालिसकिँदैन। हेर्नु भनिसकेपछि यो त भवसागर छ, यहाँभित्र डुबिसकेपछि त बाहिर निक्लिन धेरै गाह्रो छ भक्तवृन्द। त्यसैले अब यहाँ त बोक्रे बोक्रे बाहिर बाहिर यसो पल्ट्याङ पुल्टुङ पारेर मात्रै हिँड्ने त हामी जो पनि भेट्छौँ, तर यहाँ भित्रैबाट गहिराईबाट निकाल्न त अलिक गाह्रै हुन्छ भक्तवृन्द। धेरै कुराहरू हुन्छन्, अब हामीले भन्दा भने जस्तो हुन्छ, त्यो त हजुरहरूले आफै पनि हेर्न थाल्नुभयो, बुझ्न थाल्नुभयो भने थाहा पाइहाल्नुहुन्छ, धेरै गाह्रो हुन्छ। त्यसैले अब यहाँ यी कुराहरू छन्, अनाधिकारीलाई चाहिँ यो दिँदै नदिनु।
मैले तिम्रो रक्षा र कल्याणका लागि मात्र यो विद्या दिएको हुँ, यसलाई धारणा गरेर तिमी चक्रवर्ती सम्राट बन्नेछौ भनेर यसरी भगवान शिवजीले पनि दिनुभएको थियो परशुरामलाई। भक्तवृन्द, यहाँनिर वशिष्ठ गुरुले पनि राजा सगरलाई यही कुरा भन्नुहुन्छ, हे सगर, तिमी पनि चक्रवर्ती सम्राट बन्न चाहन्छौ भने कवच यही हो, तर तिमीले चाहिँ अब गुरुबाट लिनु पर्यो। अनि चाहिँ अब यी ठुल्ठुला चाहिँ पद ओहदामा पुग्न चाहने व्यक्तिहरूले चाहिँ नि यस्ता तन्त्र मन्त्र, यस्ता तन्त्र विधिहरू पनि गर्छन् नि त, हो उनीहरूका लागि चाहिँ यो बहुत काम दिन्छ, बुझ्नु होला। जस्तै कोही कोही ठुल्ठुलो राज्य सिंहासनमा पुग्न चाहन्छन् नि, होइन, जस्तै कोही मन्त्री प्रधानमन्त्री बन्न चाहन्छन्, अलिकति बाहुल्यता छ, अलिकति राम्रै छ भने उनीहरूका लागि चाहिँ साह्रै काम दिने कुराहरू पनि छन्। तर उनीहरूलाई विश्वास हुँदैन यस्ता उस्ता कुराहरूमा, धेरै कुराहरू हुन्छन् नि त, होइन र? भक्तवृन्द, भक्तवत्सल भगवानको जय। त विश्वास हुनेका लागि चाहिँ यो धेरै कुराहरू छ भक्तवृन्द, त्यसैले बुझ्नुपर्छ र यसलाई विचार गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्दै अब यहाँनिर हामीले आज यतिसम्म कथालाई बुझ्यौँ र भोलि अब यहाँबाट उता 34 अध्यायदेखि उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय।